सम्मान्य सभामुखज्यू, आज निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन विधेयकलाई राम्रो बनाऊ भनेर हामी छलफल गर्दैछौँ। यो विधेयकमा खास गरी निर्माणमुखी खनिज क्षेत्रहरू, नदीजन्य निर्माण सामग्रीहरू, प्रशोधन वा बिक्रीका शर्तहरू, क्रसर उद्योग सञ्चालन, रोयल्टी तथा राजस्व सङ्कलन, त्यसको बाँडफाँड तथा सो सम्बन्धी सरोकारका विषयहरू समेटिएको देखिन्छ। यो विधेयकले वातावरण संरक्षणमा विशेष ध्यान पुर्याएमा मात्रै प्रकृतिमा सन्तुलन कायम हुन सक्छ भन्न चाहन्छु। विपद जोखिम न्यूनीकरण गर्ने नाममा वा राष्ट्रिय गौरवका आयोजनालाई निर्माणमुखी सामग्री अभाव हुन नदिने नाममा सरकारले यस्ता कुराको दुरुपयोग नगरोस् भन्ने भन्न चाहन्छु। सामग्रीको गुणस्तर तथा मानकहरूको निर्धारणमा, निर्माण स्थलको सुरक्षा प्रबन्धमा, निर्माण सामग्रीहरूको मूल्य व्यवस्थापनमा र उपलब्धतामा केही काम अझै गर्नुपर्छ र अझै ध्यान दिनुपर्छ भन्न चाहन्छु। यस विधेयकमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले निर्माणमुखी खनिज पदार्थको संरक्षण गर्ने विषय उल्लेखित छ। यसका अतिरिक्त तिनै तहले आफ्नो कानुन बनाउन सक्ने भन्ने व्यवस्था राखिएको छ। यो विषय क्षेत्राधिकारको कारणले फरक फरक क्षेत्रमा विवादित हुन सक्छ जस्तो मलाई लाग्दछ। तसर्थ सङ्घीय कानुनले समेट्न सकिने जति ऐनमा नै स्पष्ट गर्नु उपयुक्त हुन्छ। हक अधिकारका जस्ता विषय चाहिँ मूल ऐनमा राख्ने र कार्यविधि बनाउने अधिकार चाहिँ सङ्घ र स्थानीय तहलाई दिनु उपयुक्त होला जस्तो लाग्छ। यो विधेयकले एकातिर निर्माणमुखी सामग्रीको उत्खनन, सङ्कलन, प्रशोधन र बिक्री गर्न स्थानीय कानुन बमोजिम अनुमति प्राप्त गर्नुपर्ने भन्छ भने अर्कोतिर प्रदेश कानुन बमोजिम उद्योग दर्ता गर्नुपर्छ भनी दोहोरो मापदण्ड अपनाएको मैले देख्छु। एउटै निकायमा दर्ता गर्ने, नवीकरण गर्ने गरी ऐन मात्रै तोकिदिएमा व्यवसाय गर्नेहरूलाई पनि झन्झट हुँदैन थियो जस्तो लाग्छ। यो विधेयकले निर्माणमुखी सामग्रीको उत्खनन, सङ्कलन, प्रशोधन वा बिक्री वितरणका सम्बन्धमा एउटा केन्द्रीय समन्वय र सहजीकरण समितिको व्यवस्था गरिएको छ, तर यस समितिमा विज्ञलाई भने राखिएको छैन। यसको दफा 28 को उपदफा 2 मा विज्ञलाई आमन्त्रण गर्न सकिने भनिए तापनि अनिवार्य भन्ने गरिएको छैन। यो व्यवस्था अत्यन्तै अव्यवहारिक र साथै खर्चिलो पनि देख्दछु। एउटा बैठक बस्नका लागि स्थानीय तहदेखि राजधानीसम्म आउनुपर्ने अवस्था देखिन्छ। दफा 30, 32, 36 मा राखिएका 4 तहका अनुगमन समितिहरू व्यवहारिक पनि देखिँदैनन्। यसको सट्टा स्थानीय निकायले अनुगमन गर्ने र सो अनुगमन कानुन बमोजिम नगरिएको देखेमा त्यस उप उजुरी गर्ने निकायको व्यवस्था सङ्घीय ऐनमा नै हुँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। यसले गरेको सुराकी तथा पुरस्कारको व्यवस्था पनि हेर्दा ज्यादै आकर्षक त देखिन्छ, तर सुराकीलाई दिने पुरस्कार पारदर्शी नहुने व्यवस्था हुँदा यो विवादित हुन सक्नेतर्फ पनि ध्यान जानु जरुरी छ। दफा 60 मा एकातिर यो ऐन कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनिएको छ भने अर्कोतिर यो स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारले आफूले बनाएको कानुन बमोजिमको कार्य गर्न सक्ने भन्ने प्रावधानहरू राखिएको छ। यस्तोमा सरकारले प्रत्यायोजित अधिकार पनि नियम र प्रदेश विधायिकाले नै बनाएको एक आपसमा बाजिएमा के गर्ने भन्ने कुरा पनि विवादित हुन सक्छ। प्रस्तावित विधेयकले क्रसर उद्योगलाई 6 महिनाभित्र प्रदेशको उद्योग मन्त्रालयमा दर्ता गर्ने उल्लेख गरेको छ भने फेरि हाल सङ्घीय कानुन बमोजिम दर्ता भएका क्रसर पुनः दर्ता गर्न नपर्ने भन्ने पनि कुरा उल्लेख छ। यो कुरालाई प्रस्ट्याउनु पर्ने देखिन्छ। अन्त्यमा यो कानुनले मधेसका नदी दोहन बढ्ने, वातावरण बिग्रने सम्भावनालाई खत्तम गर्नुपर्छ र चुरे क्षेत्रका खनिजको दोहन पनि हुन नपाओस् भनी सुनिश्चितता गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद। नेपालको जय होस्।